हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला। Thank you so much. आज मनको कुरा गर्न म चाहन्छु। धेरै महत्त्वपूर्ण छ यो माइन्ड, किनभने यसलाई जब तपाईँले तालिम दिनुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ र तपाईँको फाइदाको लागि काम गर्छ। तर यदि तपाईँको आफ्नै मनलाई तपाईँले तालिम दिनुहुन्न भने गाह्रो हुन्छ। मैले देखेको छु कतिवटा मानिसहरूको जीवनमा जे हुनु पर्थ्यो भएको छैन, जुन जग्गामा पुग्नु पर्थ्यो पुगेको छैन, यतिको सालमा वृद्धि यहाँदेखि यहाँ आउनु पर्थ्यो भएको छैन। किन परिवारमा समस्या, किन कम्पनीमा समस्या, किन समाज र देशमा समस्या? त्यो त अब बाहिरी कुरा हो। आफ्नै व्यक्तिगत जीवनमा पनि किन हामी डिप्रेस रहन्छौँ, एङ्जाइटी किन हुन्छ, स्ट्रेस किन हुन्छ, निन्द्रा हामीलाई किन लाग्दैन, चिन्ता किन आइराख्छ, जसले गर्दा हाम्रो जिन्दगी जिउनु पनि नमज्जा बनाइदिन्छ। यो सबै खेल हो हाम्रो मनको। यदि तपाईँ जिन्दगीमा उँभो लाग्नु चाहनुहुन्छ, तपाईँको लाइफ फ्रुटफुल भएको देख्नु चाहनुहुन्छ, तपाईँको कम्पनी, सेवकाई, परिवार शान्तिमा रहनु चाहनुहुन्छ, चुनौती आए तापनि, समस्या आए तापनि तपाईँ जितेर अगाडि जानु चाहनुहुन्छ भने याद गर्नुहोस्, हामीले यो मनलाई एकदम राम्ररी तालिम दिनुपर्छ। यदि हामीले यो मनलाई तालिम दिएन, यदि यो मनलाई हामीले ट्रेन अप गरेको छैनौँ, कसरी सोच्नुपर्ने, कसरी कल्पना गर्नुपर्ने, कसरी निर्णय लिनुपर्ने, कसरी यो मनलाई बुझाउने, कसरी सोचलाई परिवर्तन गर्ने र कसरी आफ्नो सोचलाई सिस्टममा, राइट सिस्टममा सेटिङ गर्ने, त्यो कुरा हामीलाई थाहा छैन भने हाम्रो मन डिसओबिडियन्ट माइन्ड हुन्छ, अर्थात् अनाज्ञाकारिताको मन हुन्छ, अटेरी मन हुन्छ। अनि अटेरी मन, अनाज्ञाकारिताको मन बोकेर जिन्दगी सफल हुँदैन। हामी धनी हुँदैनौँ, हामी गरिब हुन थाल्छौँ। हामी विकासमा जाँदैनौँ, तर हामी उँधो लाग्नु थाल्छौँ। स्वस्थतामा जिउँदैनौँ, तर हामी बिमारी हुन थाल्छौँ। र हाम्रो पर्सनालिटी र परमेश्वरले जुन चाहिँ हामीलाई दिएको वरदान चाहिँ यो अटेरी मन बोकेको कारणले गर्दाखेरि नष्ट हुँदै जान्छ आस्ते आस्ते। कलासी 3:16 मलाई मनपर्छ, ख्रिस्टको वचन तिमीहरूमा, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। ख्रिस्टको वचन तिमीहरूमा या तिमीहरूको मनमा प्रशस्तसँग बास गरोस्। आज प्रब्लम के छ? धेरै मानिसहरू उँभो नलाग्न सकेको कारण चाहिँ हामी एउटा मुखले भन्छौँ उहाँमा जीवन छ, जीवन देखा भन्दाखेरि छैन। हामी भन्छौँ उहाँले हाम्रो सबै खाँचोहरू पुरा गर्नुहुन्छ, तर किन फेरि अभाव? यो सबै कारण चाहिँ किन हो भने हामीले आफ्नो मनमा ख्रिस्टको वचन प्रशस्तसँग नराखेको कारणले गर्दाखेरि। प्रशस्त भनेको के हो? धेरै वचन हाम्रो मनमा राख्नुपर्छ, ख्रिस्टको वचन राख्नुपर्छ। तर समस्या यसमै छ, हामीले जब येशू ख्रिस्टलाई धर्मको दृष्टिले हेर्छौँ नि, हामीलाई लाग्छ उहाँको वचन चाहिँ खालि शनिबारको सेवकाईमा, आइतबारको सेवकाईमा मात्र सुन्नुको लागि हो भनेर हामी सोच्ने गर्छौँ। तर यदि तपाईँ राज्यमा आउनु भएको छ भने राज्यमा उहाँको वचनलाई जीवनशैली बनाउँछौँ, हामी आफ्नो लाइफस्टाइल बनाउँछौँ। खाना खाँदा परमेश्वरको वचन बोल्छौँ, हामी बाटोमा हिँड्दा परमेश्वरको वचन बोल्छौँ, राति सुत्नुभन्दा अगाडि उहाँको वचन सोच्छौँ, हामीले भविष्यको योजना पनि परमेश्वरको वचन सोचिरहेको हुन्छौँ। काम गर्दाखेरि, डिजाइन गर्दा, प्लानिङ गर्दा उहाँको वचन चाहिँ हाम्रो जीवनमा एउटा पार्ट हुन्छ। जसरी अक्सिजन हाम्रो जीवनमा पार्ट भएको छ, हामीले जहिले पनि सास लिइरहेको हुन्छौँ, त्यसरी नै उहाँको वचन खालि हामी धर्मको रूपमा सोचेर आइतबार शनिबारको लागि सीमित राख्छौँ भने त्यसले जिन्दगी परिवर्तन हुँदैन, त्यसले तपाईँको कम्पनीमा चेन्ज आउँदैन, त्यसले तपाईँको व्यापारमा विकास ल्याउँदैन, त्यसले तपाईँको विवाहित सम्बन्धमा केही कुरा गर्दैन। तर उहाँको वचनलाई तपाईँले अँगालेर आफ्नो बनाउनु भएको छ भने, जसरी कलासी 3:16 भन्छ, ख्रिस्टको वचन तिम्रो हृदयमा प्रशस्तसँग होस्, त्यस्तै प्रशस्तसँग जब हृदयमा राख्नुहुन्छ नि, त्यसै मुखबाट त्यही वचन निक्लिन्छ।
तब हेर्नुहोस् तपाईँको लाइफ अर्कै हुन्छ। यसैले उहाँको वचनलाई खालि एउटा रिचुअल जस्तो, परम्परा जस्तै शनिबार मात्र सुन्नुपर्छ, आइतबार मात्र सुन्नुपर्छ होइन। दैनिक जीवनमा उठ्नुहोस् उहाँको वचनसँग, सुत्नुहोस् उहाँको वचनसँग, बोल्नुहोस् उहाँको वचन, उहाँको वचन कल्पना गर्नुहोस्, सोच्नुहोस्, डिजाइन गर्नुहोस्, प्लान गर्नुहोस्, आफ्नो आफ्नो तपाईँको जागिरमा, तपाईँको क्रिएटिभ माइन्डमा, तपाईँको लाइफमा एप्लाई गर्नुहोस्, एप्लाई गर्नुहोस्, एप्लाई गर्नुहोस्। तपाईँ हेर्नुहोस् उहाँको वचनले तपाईँको जिन्दगी राम्रो हुन्छ। यदि तपाईँले यो गर्नु भएन भने कलासी 3:16 तपाईँको मन नि अटेरी मन हुन्छ, तपाईँको मन अनाज्ञाकारिताको मन हुन्छ, तपाईँको मन आक्रोश मन हुन्छ, रिसालु मन हुन्छ, चिन्तित मन हुन्छ, डिप्रेस मन हुन्छ अनि रोगी मन हुन्छ। र डिप्रेस र चिन्तित र रोगी मनले कहिले पनि काम गर्नु सक्दैन राम्ररी। यूहन्ना 15:7 भन्छ, तिमीहरू ममा रह्यो भने मेरो वचन तिमीहरूमा रहनेछ, तिमीहरूलाई जे इच्छा लाग्छ मागा, त्यो तिमीहरूको लागि गरिदिनेछ। आज यो वचन धेरैको लागि एउटा आश्वासन जस्तो भएको छ, किनभने तिमीहरू ममा रह्यो भने मेरो वचन तिमीहरूमा रहनेछ र तिमीहरूले जे इच्छा गर्छ त्यो माग्यो भने तिमीहरूको लागि गरिनेछ। यो वचन सुन्दा धेरै मान्छेहरूलाई आशा जाग्छ सुरु सुरुमा, तर वास्तवमा यो वचन होइन रहेछ, यो वचन होइन रहेछ जस्तो लाग्छ। तर म तपाईँलाई भन्छु, यदि हाम्रो मस्तिष्क, हाम्रो विचार, हाम्रो पर्सपेक्टिभ नै धर्मले गाजिएको छ भने हामी जहिले पनि जादु खोज्छौँ। जादु भने छुमन्तर भइहाल्यो, जादु डन, एक रातमा धनी हुने, एक रातमा निको हुने, एक रातमा पत्नी परिवर्तन, एक रातमा जागिर पाउनु, एक रातमा कम्पनी खोल्नु पर्यो, एक रातमा, त्यो होइन के। खासमा तिमीहरू ममा रह्यो भने मेरो वचन रहनेछ भनेको मतलब चाहिँ के हो? यो सेम एउटा बिउ जस्तो सोच्नुहोस्, रुखको बिउ जस्तो सोच्नुहोस्। तपाईँले माटोमा हाल्नु पर्यो, कति दिन माटोभित्र बस्छ, आफै मर्छ, अलिकति टुसा निक्लिन्छ, बढ्दै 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 कति सालपछि मात्रै त्यो रुख ठुलो भएर फल फलाउन थाल्छ। त्यो पर्सपेक्टिभले तपाईँले सोच्नुभयो भने नि यो वचनलाई तपाईँले मजाले बुझ्नुहुन्छ र लागू गर्नु सक्नुहुन्छ। तर यदि तपाईँ धर्म जस्तो सोच्नुहुन्छ, म्याजिक, एकैछिनमा निको हुने, एकैछिनमा धनी हुने, एकैछिनमा पति परिवर्तन हुन्छ, एकैछिनमा मेरो मनको त्यो नराम्रो कुरा ब्लाङब्लुङ जान्छ, व्यभिचारको सोच एकैछिनमा ब्लाङब्लुङ जान्छ, त्यो हुँदैन, हुँदैन। यहाँसम्म कि मैले देखेको छु कतिवटा सेवकाईमा, छुटकाराको सेवकाईमा उनीहरूले स्वतन्त्रता पाए तापनि फेरि त्यो फर्केको छ। एकजनाले मलाई भन्नुभयो, तपाईँले प्रार्थना गर्दाखेरि म ड्रग एडिक्टबाट स्वतन्त्र भएँ, फेरि पछि हेर्दाखेरि ऊ फेरि एडिक्सनमा पर्यो। किन भन्दाखेरि परमेश्वरको वचनलाई नि नेग्लेक्ट गरेको कारणले गर्दाखेरि। रुखको बिउ रोपेको सम्झिनुहोस्, अनि त्यो बिउ आस्ते आस्ते उम्रिन्छ, आस्ते आस्ते ठुलो हुन्छ, तब मात्र लिचीको रुखमा लिचीको फल फल्छ, अम्बकको रुखमा अम्बकको फल फल्छ। त्यस्तै गरेर सोच्नुहोस्, उहाँको वचन जस्ट एक दिन पढ्यो, 3 महिना पढ्यो अनि एभ्रिथिङ अब सबै ढाडाढाढाक हुन्छ, त्यस्तो हुँदैन, आस्ते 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 हुन्छ। यो छिट्टो हुँदैन, यसले समय लिन्छ। जादुको कुरा होइन प्रिय, एउटा बिउको कुरा जस्तो सम्झिनुहोस्। तर यो कुरालाई चाहिँ तपाईँले कलासी 3:16 पद र यूहन्ना 15:7 पदलाई नि तपाईँले सधैँ नै याद गर्नुहोस्। मैले अघि तपाईँलाई भने परमेश्वरको वचनलाई खालि शनिबारको दिन मात्र साँचेर नराख्नुहोस्, अनलाइन सर्भिसको लागि मात्र साँचेर नराख्नुहोस्। यो उहाँको वचनलाई दैनिक जीवनमा तपाईँले एप्लाई गर्नुहोस्। जसरी पानी सधैँ पिउनुहुन्छ तपाईँ, भोजन तपाईँ सधैँ खानुहुन्छ, सास तपाईँ सधैँ लिनुहुन्छ, हरेक विभागमा, इन्जिनियरिङ विभागमा उहाँको वचनलाई प्रयोग गर्नुहोस्, बिजनेस डिपार्टमेन्टमा उहाँको वचनलाई प्रयोग गर्नुहोस्, तपाईँको सेवकाईमा उहाँको वचनलाई प्रयोग गर्नुहोस्, सम्बन्धमा उहाँको वचनलाई प्रयोग गर्नुहोस्, तपाईँको हरेक कुरामा स्वस्थतामा उहाँको वचनलाई प्रयोग गर्नुहोस्। तब तपाईँ देख्नुहुन्छ नि फल लागेको। यदि तपाईँको प्रार्थनाको निवेदन छ, यदि तपाईँको गवाहीहरू छ भने हामीलाई सम्पर्क राख्नुहोला। युएस र क्यानाडामा भएको र नेपालमा भएको यहाँ जति पनि छ, तपाईँले स्क्रिनमा देख्नुभएको हाम्रो टेलिग्राम, वाट्सएप, भाइबर छ, त्यहाँ सबैमा तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। God bless you. मानिसको जीवनमा हाम्रो चाहना हुन्छ हाम्रो परिवार एकदम राम्रो भएको, उनीहरूको चाहना हुन्छ व्यापार राम्रो भएको, उनीहरूको चाहना हुन्छ स्वस्थता राम्रो भएको। तर उनीहरूले सोच्छन् एकजनाले आएर प्रार्थना गर्यो, निधारमा हात राखेर फ्लाट्टै होस्, हुँदैन के यो यो तपाईँको प्रयास हुनु पर्यो, यसमा तपाईँको नलेज हुनु पर्यो, यसमा तपाईँको डिटर्मिनेसन हुनु पर्यो, यसमा तपाईँको नि स्पेसल अनुशासन रहने, डिसिप्लिन रहने, बुद्धिमा हिँड्नुको लागि गरिराख्नु पर्यो, गरिराख्नु पर्यो। समस्या चाहिँ के छ भने हामी चाहन्छौँ हरेक विभागमा उन्नति भएको। अहिले जुन चाहिँ कोरोनाको समस्या चलिरहेको छ, यसमा पनि तपाईँ चाहनुहुन्छ काम भएको, चाहनुहुन्छ तपाईँको व्यापार फर्स्ट आएको, तपाईँ न्यू आइडियाजलाई इम्प्लिमेन्ट गर्नु चाहनुहुन्छ। तर यसमा पनि सुन्नुहोस्, यदि अटेरी मन या अनाज्ञाकारिताको मन बोकेको छौँ भने हामीलाई गाह्रो हुन्छ। यो अटेरी मनले नि तपाईँलाई उँभो लाग्नु दिँदैन, यो अटेरी मनले राम्रो सोच्नु दिँदैन, यो अटेरी मनले नम्र हुनु दिँदैन, यो अटेरी मनले नि ख्रिस्टको डिभोसनमा आज्ञाकारी हुनु दिँदैन, यो अटेरी मनले नि तपाईँलाई निस्वार्थ हुनु दिँदैन, यो अटेरी मनले जहिले पनि तपाईँलाई खालि नराम्रो कुरामा मात्र लान्छ। जे कुराको पनि सुरु यो अटेरी मनबाट मात्र हुन्छ, नराम्रो कुराको सुरु। कसैको विरोधमा बोल्नु छ भने यो अटेरी मनले पहिले यहाँ विरोधमा बोल भन्ने सोच ल्याउँछ। कसैको हानि गर्नु छ भने यो अटेरी मनले पहिला यहाँ हानि गर भन्ने कल्पना गर भन्छ। कसैप्रति रिस छ भने पहिला रिस यहाँ गर भन्ने सिकाउँछ। परिवारमा डामाडोल बनाउनु छ भने त्यो अटेरी मनले यहाँ स्वार्थीपन हालिदिन्छ। यसैले अटेरी मनलाई नि परिवर्तन गरेर हामीले आज्ञाकारिताको मनमा ल्याउनुपर्छ। यदि तपाईँ भन्नुहुन्छ मैले ख्रिस्टलाई पाएर अझ 25 वर्ष भयो, तर पनि यो अटेरी मनले मलाई छोडेको छैन, म कतिचोटि रुन्छु, आफूलाई पिट्छु, तर पनि यो कुराबाट म स्वतन्त्र हुन सकेको छुइनँ। कारण यही हो कि हामीले रोमी 12:2 पदलाई हामीले इन्कारेको कारणले गर्दाखेरि। रोमी 12:2 तपाईँले पाउनुहुन्छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भन्छ। आफ्नो मनमा नयाँ भई भन्छ। यो आफ्नो मनमा नयाँ भए कसरी चाहिँ आफ्नो मनमा नयाँ हुनु? तपाईँको आफ्नो मनमा तपाईँ नयाँ, पहिला तपाईँ व्यवहारमा नयाँ हुन चाहनुहुन्छ भने तपाईँ पहिला आफ्नो मनमा नयाँ हुनुहोस्। तपाईँ व्यवहारमा प्रशस्ततामा जिउन चाहनुहुन्छ भने आफ्नो मनमा पहिला प्रशस्ततामा जिउनु होस्। व्यवहारमा तपाईँ निको भएको देख्न चाहनुहुन्छ भने आफ्नो मनमा निको भएको सोच्नुहोस्। व्यवहारमा तपाईँको परिवार फस्टाएको देख्न चाहनुहुन्छ भने आफ्नो मनमा पहिला कल्पनामा फस्टाएको देख्नुहोस्। व्यवहारमा तपाईँ उन्नति गरेको चाहनुहुन्छ भने बाहिर पहिला मनमा उन्नति गर्नु सिक्नुहोस्। तर मेन प्रब्लम यही छ कि हाम्रो सोचाइ यस्तो छ कि हामी जादु खोज्छौँ कि एउटा प्रार्थनाले हामी धनी हुनु खोज्छौँ, एउटा प्रार्थनाले निको हुनु खोज्छौँ, एउटा प्रार्थनाले मेरो पति परिवर्तन होस्, एउटा प्रार्थनाले मेरो जागिर राम्रो होस् भन्ने सोच्छौँ। मेन कुरा चाहिँ प्रयास हाम्रो 10% सायद अरूले गरेको प्रार्थना हाम्रो जीवनमा लाग्छ। 90% यदि तपाईँको भविष्य उज्जवल, तपाईँको जागिर उज्जवल, तपाईँको व्यापार सेवकाई परिवार राम्रो भएको देख्नु चाहनुहुन्छ भने तपाईँले एउटै कुरा याद गर्नु, तपाईँको लागि तपाईँ आफैले काम गर्नु पर्यो। You got to work by yourself. तपाईँ आफैले काम गर्नु पर्यो। त्यही कारणले गर्दा आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो भन्छ बाइबलमा, रोमी 12:2। अब आफ्नो मनमा नयाँ कसरी हुने? यहाँ स्पेसली यहाँ नयाँ हुनु पर्यो। मनमा नयाँ है, पहिला आफ्नो मनमा नयाँ हुनु, तब मात्र तपाईँ व्यवहारमा नयाँ हुनुहुन्छ। यदि तपाईँ बिमारी हुनुहुन्छ भने नि पहिला पत्रुस 2:24 सोचेर सोचेर आफ्नो मनलाई नयाँ गर्नुहोस्। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नुभयो र उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। त्यसो उहाँकै चोटहरूद्वारा तपाईँ निको भयो। निको हुने छ भनेको छैन, फेरि निको हुने छैन, उहाँकै चोटबाट तिमी र म उहिले नै निको भयो। अलिकति मनमा कल्पना गर्नुहोस्, उहाँले यति कोर्राको चोट खानुभयो, उहाँको शरीरमा घावै घाउ भयो। भजन सङ्ग्रहले भन्छ उहाँ आफ्नो आफ्नो हड्डीलाई गन्नु सक्थ्यो, त्यस्तो दर्दनाक रूपमा उसले पिटाइ चुटाइ खायो। अनि सोच्नुहोस्, त्यही कुरा भन्दैछ वचनले, उहाँले खाएको चोटले हामी निको भयो।
के तपाईँ विश्वास गर्नुहुन्छ येशू ख्रिस्टले तपाईँको लागि रगत बगाउनु भयो तपाईँको पाप धुनको निम्ति? अनि यो पनि विश्वास गर्नुहोस्, उहाँले यति चोट खानुभयो, यति घाउलाई सहनुभयो, त्यो घाउले तपाईँ निको हुनुभयो। जहिले पनि बिमारी मान्छेले यही कल्पना गर्दै कल्पना गर्नुहोस्, येशूले त्यत्रो दुःख उठाएको, उसको ढाडमा, हात र खुट्टामा काँटी छेडेको, कोखामा भाला छेडेको, त्यति मात्र होइन, त्यो चाबुकले कोर्राले हिर्काएर उसको त्यो मासुहरू छत्ता छुले बनाएको सोच्नुहोस्, दर्दनाक दृश्यलाई। अनि त्यति बेला मुखले घोषणा गर्नुहोस्, उहाँको चोटबाट म निको भएँ, उहाँको चोटबाट म निको भएँ भने। उहाँको वचन मात्र हो यस्तो चिज, अरू उपाय छैन। कोरोना भाइरसमा मानिसहरू अक्सिजनको कमीले कति मरेको तपाईँले सुन्नुहुन्छ मिडियामा, अभियसली। त्यहाँ भनेको छैन त्यो नाइट्रोजनको कमीले मर्यो भने, हाइड्रोजनको कमीले मर्यो भनेको छैन, कार्बन डाइअक्साइडको कमीले मर्यो भनेको तपाईँले पाउनु, खालि अक्सिजन, अक्सिजन। किनभने बाँच्नुको लागि अक्सिजनै चाहिन्छ। हावा त हो, नाइट्रोजन दिउँ न हुँदैन, हावा त हो, हाइड्रोजन दिउँ न हुँदैन, हावा त हो, हामी कार्बन डाइअक्साइड दिउँ न हुँदैन। मान्छेलाई बाँच्नुको लागि अक्सिजनै चाहिन्छ। त्यसैले तपाईँको यो मनमा जुन चाहिँ छ नि गरिबीको ठुलो किल्लाहरू, डरको किल्लाहरू, अटेरे किल्लाहरू जति पनि छ नि, त्यो श्रापको किल्लाहरू, यसलाई भत्काउने एउटै नै उपाय छ, उहाँको वचन। त्यही कारणले गर्दा कलासी 3:16 भन्छ, उहाँको वचन तिम्रो हृदयमा प्रशस्तसँग होस् भन्छ, प्रशस्तसँग होस्। यदि तपाईँ गरिब हुनुहुन्छ भने तपाईँको मनलाई फेरि नयाँ गर्नुहोस्, किनकि हाम्रो प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। ओ my goodness, यो वचन सोचिराख्नुहोस्, वचन सोचिराख्नुपर्छ। बिहान बेलुका हिँड्दा यो कुरा सोचिराख्नुपर्छ। त्यसो भए तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँको मनलाई नयाँ कसरी गर्ने? पहिला पत्रुस 2:24 सोचिराख्नुहोस्, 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 सोचिराख्नुहोस्। अब तपाईँ भन्नुहुन्छ मलाई सोच्नु आउँदैन, चिन्ता गर्नु आउँछ? आउँछ। त्यसो भए त्यस्तै हो, दिनरात चिन्ता गर्छ नि, त्यस्तै हो, सोचिराख्नुपर्छ। चिन्ता बार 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 आउँछ, चिन्ताले हाम्रो मनलाई निचारिदिन्छ, हाम्रो अनुहारलाई उदास बनाउँछ। तर उहाँको वचन बार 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 हामी सोच्छौँ नि, हाम्रो अनुहारमा उज्यालो आउँछ। यदि तपाईँको गरिबीको समस्या छ भने दोस्रो कोरिन्थी 8:9 सोच्नुहोस्, उहाँकै गरिबीबाट तिमीहरू धनी भयो, उहाँकै गरिबीबाट हामी धनी भयो भनेर। अरूको ओपिनियन नसुन्नुहोस्, समाजको कुरा नसुन्नुहोस्, मान्छेले आफ्नो एक्सपिरियन्स भन्छ नसुन्नुहोस्। Just stick to the word. उहाँको वचनमा मात्र तपाईँको लागि उद्धार छ। उहाँको वचन मात्र पक्रिनु भने तपाईँको लागि छुटकारा छ। उहाँको वचनले मात्र तपाईँलाई हारबाट विजयमा लान्छ तपाईँलाई। उहाँको वचनले मात्र तपाईँलाई तलबाट माथि लान्छ। उहाँको वचनले मात्र तपाईँलाई बाँझोपनबाट प्रोडक्टिभ फल फलेको रुख बनाउँछ। यदि तपाईँको मनमा म गर्न सक्दिनँ, म गर्न सक्दिनँ भन्ने सोच छ भने त्यो सोचलाई नयाँ गर्नुहोस्। फेरि फिलिपी 4:13, म ख्रिस्टद्वारा सब थोक गर्न सक्छु, म ख्रिस्टद्वारा सब थोक गर्न सक्छु, म ख्रिस्टद्वारा सब थोक गर्न सक्छु भन्नुहोस्। यदि तपाईँको जीवनमा बुद्धि छैन भने तपाईँको मनलाई नयाँ गर्नुहोस्। याकुब 1:5, तर यदि तिमीहरू मध्येमा कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसको माग गर भन्छ, अनि त्यो तिमीलाई दिनेछ। यसैले म फेरि भन्छु, उहाँको वचन सोचौँ, उहाँको वचन कल्पना गरौँ, उहाँको वचन बोलौँ, उहाँको वचन एप्लाई गरौँ, तब मात्र तपाईँले उन्नति पाउनुहुन्छ। अब मैले तपाईँलाई बारम्बार भनिरहेको छु, युजली हाम्रो विश्वासीहरू उन्नति प्रगति नगरेको कारण हामीले उहाँको वचनलाई खालि शनिबारको सेवकाईमा सीमित राखिदिन्छौँ, ओर हामी आइतबारको सेवकाईमा सीमित राखिदिन्छौँ। त्यहाँदेखि हामी उहाँको वचनलाई एप्लाई गर्नु खोज्दैनौँ। जादु जस्तो हामी सोच्छौँ, फल्ना प्रभुको छोराले प्रार्थना गर्दा एकैचोटि हामी धनी हुनुहोस्, फल्नाले प्रार्थना गर्दा हामी एकैचोटि यस्तो होस्। हुँदैन त्यस्तो, कोही कोहीलाई मात्र हुन्छ। धेरै मान्छेले चाहिँ उहाँको वचनमा लगानी गर्नु पर्यो। लगानी भनेको के हो? उहाँको वचन सोच्नु पर्यो, उहाँको वचनमा कल्पना गर्नु पर्यो, उहाँको वचनमा आँट गरेर मान्नु पर्यो, मानिराख्नु पर्यो। 5 वर्ष लाग्छ, 10 वर्ष लाग्छ, तर नछोड्नुहोस्, फल फलेर नै छोड्छ, फल फलेर नै छोड्छ।
कसलाई छाडा सोचको समस्या होला, कसलाई चिन्ताको समस्या होला, कसलाई राति ननिन्द्रा लाग्ने समस्या होला, कसलाई मृत्युको समस्या होला, कसलाई डरको समस्या होला, कसलाई उन्नति नगर्ने समस्या होला, कोही राम्रो पति बन्नु नसक्ने समस्या होला, कसलाई राम्रो पत्नी बन्नु नसक्ने समस्या होला, कोही राम्रो व्यापारी बन्नु नसक्ने समस्या होला, सेवकाईमा हार पाएको होला। तर यी सबैको समाधान वचन मात्र। वचन वास्तवमा नि अरूलाई भन्नुको लागि होइन कि वास्तवमा वचन चाहिँ एप्लाई गर्नुको लागि हामी आफैले पहिला अप्लाई गर्नु पर्यो। म कतिलाई भन्ने गर्छु, यदि तिमी शक्तिशाली बन्नु चाहन्छौ भने नि त्यो 7 दिन उपवास बसेको पनि ठिकै हो, तर त्योभन्दा पनि शक्तिशाली म कुरा तिमीलाई भन्छु, जुन वचन तिमी आफै प्रयोग गर्छौ नि हरेक दिन त्यो मात्रै बोला त तपाईँको लाइफ त्यसै शक्तिशाली हुन्छ। तर जब हामी उहाँको वचन चाहिँ बोल्छौँ अरूलाई, आफै एप्लाई गर्दैनौँ, प्रयोगमा ल्याउँदैनौँ, it won't work. स्वर्गीयले त्यस्ता मानिसहरूलाई ब्याकअप गर्दैन, किनभने त्यो झुटा हो। सत्य चाहिँ त्यही हो जसले चाहिँ पहिला आफै प्रयोग गर्छ अनि अरूलाई भन्छ। यसैले एकजना औरत आमै आएर भन्छन्, धन्य हो त्यो कोख जसबाट यस्तो येशू ख्रीष्ट जन्मियो भन्छन्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, धन्य हो त्यो व्यक्ति जसले मेरो वचन सुन्छ र पालन गर्छ। आज धेरै विश्वासीहरू किन उन्नति नगरेको थाहा छ? 20 वर्ष भयो, 30 वर्ष भयो, 40 वर्ष भयो, एउटा टप अफिसर छैन, एउटा टप इन्जिनियर भएको छैन, एउटा टप हाई क्लास अफिसर भएको छैन, गभर्मेन्ट अफिसर, टप बिजनेसम्यान भएको छैन अहिलेसम्म। भयो भने फाटाक फुटुक होला, तर प्रायः जस्तो छैन। किन? किनभने धेरै हामी अरूको प्रार्थनामा भर पर्छौँ। अरूको प्रार्थनामा भर पर्नु ठिकै हो, तर तपाईँ आफै चाहिँ प्रार्थना गर्नु चाहिँ झन् शक्तिशाली हो कि। अरूको वचन सुन्नु पनि ठिकै हो, तर त्यो वचन आफै एप्लाई गर्नु चाहिँ झन् शक्तिशाली हो। आज भोलि भरे भन्दै जीवन कहाँ अस्ताइसकेको छ, खोलाको पानी झैँ बगेर कहाँ पुगिसकेको छ। जुन लेभलमा हामी पुग्नुपर्ने नपुगेको कारण यही हो, अट्टेरी मन बोकेको कारणले गर्दा। अट्टरी मनलाई मार्ने, यो अट्टरी मनलाई सिधा बनाउने, यो अट्टरी मनलाई नम्र बनाउने, यो अट्टरी मनलाई आज्ञाकारी बनाउने नि एउटै हो, वचन सोचिराख्नुहोस्, सोचिराख्नुहोस्, सोचिराख्नुहोस्। रोमी 12:2 तपाईँ मान्नु सक्नुहुन्न जबसम्म तपाईँ रोमी 12:1 मान्नुहुन्न। रोमी 12:1 यस्तो छ, हे भाइयो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूले आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिदानको रूपमा अर्पण गर। त्यसको मतलब आफ्नो शरीरलाई अर्पण गर। तपाईँले ख्रीष्टलाई ग्रहण गर्नुभएको छ, तपाईँ उहाँको वचनलाई पढ्नुहुन्छ, तपाईँले पानीको बप्तिस्मा लिनुभयो, तपाईँ सेवकाई जानुहुन्छ, तपाईँ कसैसँग कनेक्टेड हुनुहुन्छ, ठिक छ, गुड। तर म तपाईँलाई एउटा प्रश्न सोध्छु, के तपाईँले आफ्नो शरीरलाई नि जिउँदो बलिदानको रूपमा उहाँलाई दिनुभएको छ? किन यदि हामीले आफ्नो शरीर चाहिँ नि उहाँलाई जिउँदो बलिदानको रूपमा दिएको छैन भने हरेक दिन मनलाई नयाँ गर्नु गाह्रो हुन्छ। अब कसरी म तपाईँलाई साधारण रूपमा भन्नु पर्यो, यदि मैले आफ्नो शरीर मेरो पत्नीलाई दिएको छुइनँ भने मेरो शरीर चाहिँ मेरो पत्नीको लागि मात्रै होइन अरूको लागि पनि हो सोच्छु भने हाम्रो विवाहमा राम्रो मन राख्नु गाह्रो हुन्छ। त्यही कारणले तपाईँ आफै डिसिजन लिनुहोस्, तपाईँले सोच्नुहोस्, जसरी विवाह एउटा पवित्र बन्धन हो, करारको बन्धन हो, त्यसरी नै तपाईँ र ख्रीष्टसँग एउटा करार छ। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। अनि तपाईँ आफैले निर्णय गर्नुहोस् कि तपाईँ सही रीतिमा उहाँको चेला हुनुहुन्छ कि नामको मात्र चेला हुनुहुन्छ। त्यसमा सही म पति हो भने म पत्नीसँग मात्र रहन्छु, म अरूसँग जाँदिनँ, यो शरीर मेरो पत्नीको मात्र हुन्छ। एक्ज्याक्टली त्यसरी नै सोच्नु पर्यो कि म सही रीतिमा उहाँको चेला हो भने यो जिउ मात्र येशूको, यो जिउ येशूको भन्ने सोच्नु पर्यो। जब तपाईँले आफ्नो शरीरलाई अर्पण गर्नुहुन्छ नि, यो हात येशू तपाईँको, तपाईँको महिमाको लागि म चलाउँछु, यो आँखा तपाईँको, तपाईँको महिमाको लागि हेर्छु, यो कान तपाईँको, तपाईँको महिमाको लागि सुन्छु, यो मन तपाईँको, तपाईँको महिमाको लागि सोच्ने गर्छु। जब तपाईँले यो शरीर डल्लै येशूको भन्ने सोच्नुहुन्छ नि, तब मात्र तपाईँको जीवनमा नि नयाँ गरी आफ्नो मनलाई विकास गर्न सक्नुहुन्छ। धनी हुनु मन छ, आफ्नो मनलाई पहिला आफ्नो शरीरलाई अर्पण गर्नुहोस्, येशू यो तपाईँको, अनि त्यो मनलाई उहाँको वचन अनुसार तालिम दिनुहोस्। नम्र हुनु मन छ, पहिला यो शरीरलाई अर्पण गर्नुहोस्, तपाईँकै यो शरीर भनेर, अनि उहाँको वचनद्वारा आफ्नो मनलाई नम्र पार्नुहोस्।
के तपाईँ फल फलेको रुख जस्तो बन्नु चाहनुहुन्छ? यो शरीरलाई अर्पण गर्नुहोस् सधैँ, त्यहाँदेखि आफ्नो मनलाई तालिम दिन थाल्नुहोस्। किन शरीर? किनभने शरीर चाहिँ यस्तो चिज हो कि यो शरीर, यो कान येशूको होइन भने जब हामी सोच्छौँ नि, यो कानले जे पाए त्यही सुन्नु थाल्छ। जब हामी भन्छौँ यो आँखा मेरो, यो आँखाले जे पाए त्यही हेर्नु थाल्छ। जब हामी भन्छौँ यो मन मेरो, यो मनले जे पाए त्यही सोच्नु थाल्छ। त्यही कारणले गर्दा पहिला चाहिँ हामीलाई महसुस गराउनु पर्यो, विश्वास र कन्भिक्सनमा ल्याउनु पर्यो, यो जिउ पनि मेरो होइन, येशूको भनेर। तब मात्र हामीले जहिले पनि उहाँको वचन अनुसार हामी हिँडिरहेको हुन्छौँ। मैले तपाईँलाई पहिला भने, मनलाई नयाँ नगरेको कारणले गर्दाखेरि अटेरी मन भएको। अनि अर्को कुरा मैले तपाईँलाई भने, रोमी 12:1 अनुसार हामीले आफ्नो शरीरलाई अर्पण नगरेको कारणले गर्दाखेरि, यदि तपाईँले आफ्नो शरीर अर्पण गर्नुभएको छैन भने तपाईँ जुनै केटासँग जान सक्नुहुन्छ। यदि तपाईँले आफ्नो शरीर अर्पण गर्नुभएको छैन आफ्नो पत्नीप्रति, तपाईँ जुनै केटीसँग जान सक्नुहुन्छ। तर यदि तपाईँले आफ्नो शरीर चाहिँ मेरो पतिको हो, पत्नीको भनेर तपाईँ जहाँ यहाँ बस्नुहोस्, विदेश बस्नुहोस् न, तपाईँ नराम्रो कुरामा बन्दै जानुहुन्न, बन्दै जानुहुन्न। किनभने तपाईँले मनमा कन्भिक्सन दिनु, यो त मेरो पतिको हो, यो त मेरो पत्नीको हो। एक्ज्याक्टली तपाईँले त्यस्तै सोच्नु पर्यो, यो शरीर चाहिँ येशूको भनेर सोच्नु पर्यो। येशूलाई महिमा। अर्को कुरा म तपाईँलाई भन्छु, यो चाहिँ एकदम महत्त्वपूर्ण छ, सुन्नुहोस्। तपाईँको मनलाई तालिम दिनु तपाईँले अब चाहना गर्नुभयो, तपाईँ यो अटेरी मनलाई अब तपाईँले आज्ञाकारितामा ल्याउन चाहनुहुन्छ, यो अनुशासनमा नबस्ने मनलाई तपाईँ अनुशासनमा ल्याउन चाहनुहुन्छ, यो कठोर मनलाई तपाईँ कोमल बनाउन चाहनुहुन्छ, यो घमण्डी मनलाई तपाईँ नम्र बनाउन चाहनुहुन्छ भने नि एउटा दृढ भरोसाको साथमा नि एउटा ठुलो निर्णय लिनुहोस्, अब म विश्वासको युद्ध लड्छु भनेर। दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पाउनुहुन्छ, किनकि हाम्रो युद्ध अस्त्रशास्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिमीमा छ। किल्ला भनेको के हो? यो मनभित्र नि यस्तो किल्ला हुन्छ नि, जबसम्म यो गरिबीको किल्ला तपाईँले उहाँको वचनले तोड्नुहुन्न नि, तबसम्म तपाईँको जिन्दगीमा उन्नति नै आउँदैन। जबसम्म यो बिमारीको किल्ला, जुन चाहिँ जरा गाडेको किल्ला जराबाट उखालेर फ्याँक्नुहुन्न नि उहाँको वचनद्वारा, रोगी निको हुँदैन। जबसम्म म त केही पनि होइन भनेर त्यो किल्लालाई फ्याँक्नुहुन्न नि, तबसम्म तपाईँको जीवनमा आत्मविश्वास आउँदैन। यो बाँझो भएर बस्ने अनप्रोडक्टिभ किल्लालाई जब जराबाट तहस नहस गर्नुहुन्न नि, तपाईँको जिन्दगीमा फल लाग्दैन। किल्ला चाहिँ कहाँ हुन्छ? किल्ला यहाँ मनमा हुन्छ। सानो बोटलाई उखाल्नुहोस्, पट्टै निक्लिन्छ। मकैको टुसालाई यसो स्वाट्टै निकाल्यो, तर यत्रो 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 जुन चाहिँ यत्रो यत्रो मोटो भएको रुखलाई तपाईँ उचालेर पक्रेर या तपाईँ तान्नुहोस् त, तपाईँ सक्नुहुन्न, किन यसको जरा धेरै गाडिएको छ। त्यस्तै नै जरा गाडेको रुख जस्तो नि आज धेरै किल्ला छ। 20 वर्ष 30 वर्षदेखि किल्ला गाडिराखेको छ। झुटको किल्ला। हामी पापी हो, त्यो पनि एउटा किल्ला हो। हामी गरिब हो, त्यो पनि किल्ला हो। हामी बिमार भएर मर्छौँ, त्यो पनि किल्ला हो। हामी नरक जान्छौँ, त्यो पनि किल्ला हो। हामी संसारको ज्योति होइन, त्यो पनि किल्ला हो। अर्काको आलोचना गर्ने, त्यो पनि किल्ला हो। अरूको उन्नति प्रगतिमा डाहा गर्ने, त्यो पनि किल्ला हो। स्वार्थीपन, त्यो पनि किल्ला हो। मानवताको लागि नसोच्ने, त्यो पनि किल्ला हो। त्यो किल्लालाई नै हामी ब्लाङ ब्लुङ निकाल्नुपर्छ। त्यही कारणले गर्दा हाम्रो युद्ध चाहिँ अस्त्रशास्त्र संसारिक होइन, तर किल्लाहरूलाई नाश गर्ने, त्यो झुटको किल्लाहरू, त्यसलाई वचनले तपाईँले ब्लङ ब्लङ तोड्नु पर्यो। कसरी तोड्ने? फेरि एकजना फल्ना परमेश्वरको छोरा आएर निधारमा हात राखेर प्रार्थना गर्नुहुन्छ, त्यो नसोच्नुहोस्। तपाईँ आफैले नै परिश्रम गर्नु पर्यो। एभ्री डे, बिहान बेलुका दिनभरि उहाँको वचन सोच्नु पर्यो। त्यो गाईले दाना खाएर फेरि उगालेर मुखमा चपाएको झैँ तपाईँले उहाँको वचन चपाउनु पर्यो, मात्र त्यो किल्लाहरू हट्छ। दोस्रो कोरिन्थी 10:4-5 पाउनुहुन्छ, हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। ओ my goodness, हरेक विचारलाई। वैज्ञानिकले भन्छ दिनमा लगभग 60,000 सोच हामी सोच्ने गर्छौँ। त्यो हरेक सोच के उहाँको वचन आधारित छ? हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नुको लागि हामी बसमा पार्छौँ। यो सोचलाई जहिले पनि हामीले स्क्यानिङ गरिराख्नुपर्छ। के सोच्दै हुनुहुन्छ ध्यान दिनुहोस् है, एक दिन पड्किन्छ। सानोमा एकजना आन्टीले भन्नुहुन्थ्यो, बेसी नउम्ली पोखिन्छस् नि भन्नुहुन्थ्यो, बेसी नउम्ली पोखिन्छस् नि भन्नुहुन्थ्यो। त्यसरी म तपाईँलाई भन्छु, के सोच्दै हुनुहुन्छ तपाईँ दिनरात? होसियार रहनुहोस् है, पड्किन्छ। के सोच्दै हुनुहुन्छ? यदि तपाईँले आफ्नो पत्नीको विषयमा नराम्रो सोच्दै हुनुहुन्छ भने पड्किन्छ नि, तपाईँको विवाह लथालिङ्गै हुन्छ।
तपाईँ दिनरात गरिबीको विषयमा सोच्दै हुनुहुन्छ भने सुन्नुहोस्, त्यो गरिबीले तपाईँलाई अपाहिज बनाउँछ। दिनरात तपाईँ डरको विषयमा सोच्नुहोस्, त्यो डरले तपाईँलाई प्यारालाइज बनाउँछ। दिनरात तपाईँले नराम्रो सोच्दै हुनुहुन्छ भने त्यसले तपाईँको हानि पुर्याउँछ। याद गर्नुहोस्, के सोच्दै हुनुहुन्छ। उत्पत्ति 6:5 पाउनुहुन्छ, पृथ्वीको मानिसहरू दुष्टता बढी भएको र तिनीहरूको हृदयका विचारहरू जुनसुकै पनि दुष्ट भएको परमेश्वरले देख्नुभयो हुन्छ। पृथ्वीको मानिसको विचार, सोच सबै दुष्ट भएको देख्नुहुन्छ। त्यही कारणले परमेश्वरले जलप्रलयमा उनीहरूलाई नष्ट गर्छ, किनभने उनीहरूको पहिला विचार नष्ट थियो, विचार दुष्ट थियो, त्यहाँदेखि व्यवहारै दुष्ट थियो। त्यो दुष्ट विचार कहाँबाट आयो? प्रोबब्ली उनीहरूले बाहिरबाट थाहा पायो त्यो विचार, अनि त्यो बाहिरको विचारले नै उनीहरूलाई नराम्रो बनायो। त्यसरी हाम्रो विचार चाहिँ हामीले जहिले पनि एक्जामिन गर्नुपर्छ, स्क्यान गर्नुपर्छ। यो विचार उहाँको वचनबाट हो कि यो विचार दियाबलसबाट हो? यो विचार उहाँको वचनबाट हो कि यो विचार अर्कै जग्गाबाट हो? ख्रिस्टको विचारमा रहनुहोस्, त मात्र तपाईँले यो अटेरी मनलाई जित्नुहुन्छ। तर म तपाईँलाई फेरि भन्छु, एक दिनमा हुँदैन, 3 दिनको उपवासले हुँदैन, 40 दिनको उपवासले हुँदैन। यो चाहिँ हरेक दिन तपाईँले उहाँको वचनसँग सुत्नु पर्यो, उहाँको वचनसँग कल्पना गर्नु पर्यो, उहाँको वचन बोल्नु पर्यो, उहाँको वचन प्रयोग गर्नु पर्यो, एप्लाई गर्नु पर्यो। मान्छेले जेसुकै भनोस्, जति तपाईँ उहाँको वचनलाई मान्नुहुन्छ, जति उहाँको वचनलाई अँगाल्नुहुन्छ, जति पनि उहाँको वचनलाई आफ्नो बनाउनुहुन्छ, सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ, आँट गरेर मान्दै हुनुहुन्छ नि, हेर्नुहोस् तपाईँको जिन्दगीमा नि यो अटेरी मन हटेर जान्छ, यो दुष्ट मन हटेर जान्छ, सुन्दर मन सृजना हुन्छ। त्यो मनले तपाईँलाई विकास गराउँछ। त्यो वचन भरिएको, वचनले बनाएको त्यो मनले दिनरात सोचेर त्यो नवीकरण भएको मनले नि तपाईँको परिवार, देश, कम्पनी, जागिर, व्यापार, सेवकाई सुन्दर बनाउँछ। God bless you.